हेलो साथीहरू, यहाँ आज हर्क साम्पाङ आउनुभएको छ र यहाँ सानो कार्यक्रम पनि राख्नु भएको छ, त्यही भएर यहाँ आज भिडभाड निकै छ।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। हाम्रो श्रम अभियान निरन्तरता छ। श्रम अभियान जारी छ। श्रम अभियान जारी छ। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। हाम्रो श्रम अभियान जारी छ। हाम्रो श्रम अभियान जारी छ। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। हाम्रो श्रम जारी छ। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। हाम्रो श्रम जारी छ। हाम्रो श्रम जारी छ। श्रम पिता जिन्दाबाद। श्रम पिता जिन्दाबाद। श्रम पिता जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। श्रम पिता जिन्दाबाद। श्रम पिता जिन्दाबाद। श्रम पिता जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। श्रम पिता जिन्दाबाद। श्रम पिता जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। हर्क साम्पाङ जिन्दाबाद। श्रम पिता जिन्दाबाद।
अहिले हर्क साम्पाङज्यू मेची बोर्डरतिर जाँदै हुनुहुन्छ सबैजना।
राष्ट्रवादी नेता हर्क साम्पाङ, श्रम पिता हर्क साम्पाङ, श्रम पिता हर्क साम्पाङ, राष्ट्रवादी नेता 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 हर्क साम्पाङ, हाम्रो नेता हर्क साम्पाङ। बाहुलीबाट फरफराएर आजको कार्यक्रम उद्घाटन गर्नेछौँ र यसको लागि सबैले ताली बजाएर यो राष्ट्रिय एकतामा समर्थन जनाइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अहिले हर्क साम्पाङ मेची पुल बोर्डरमा झन्डा लगाएर फर्किसक्नु भएको छ।
प्रमेश थापाज्यूलाई रेडी भइदिनुको अनुरोध गर्न चाहन्छु र हामी स्वागत नृत्य चाहिँ सुमन डान्स स्टुडियोको तर्फबाट स्वागत नृत्य प्रस्तुत गरेर आजको यो काम भइरहेको के के कार्यक्रमहरू छ।
गर्न चाहन्छु। नमस्कार। कुराहरू त थुप्रै छन्, तर सबै कुरा भनेर साध्य पनि छैन। फेरि हामी कुरामा गफमा भन्दा काममा विश्वास गर्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि धेरै कुराहरू त म राख्न चाहन्न, तर दुई चारवटा कुराहरू मैले यहाँहरू समक्ष राख्नुपर्ने हुन्छ। यो कार्यक्रमलाई यति व्यवस्थित तरिकाले आयोजना गर्नुहुने हाम्रो केवल सर र उहाँको टिमलाई जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। सर्वप्रथम सबैभन्दा पहिला म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अत्यन्तै राम्रो स्वागत गर्नुभयो। म आफूलाई नेता कहिले पनि ठान्दिनँ, कहिले पनि मैले आफूलाई चाहिँ नेता सम्झिनँ, नेता होइन पनि म है। यो देशमा नेताको खाँचो पनि छैन। हामी श्रम अभियानमा भन्ने गर्छौँ, ऐना हेर्दा हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसले आशा गर्छ, कसको आशा हेर्नु। त्यसो भएको कारणले गर्दाखेरि म यहाँ नेता जस्तो भएर होइन, म यहाँहरूको समक्षमा उभिएर, अघिल्तिर उभिएर यहाँहरूलाई पढाउन आएको मान्छे होइन। म सिर्फ तपाईँलाई बोलाउन आएको मान्छे, तपाईँलाई सिर्फ बोलाउन आएको मान्छे हो, काम गर्न आउनुहोस् है भन्न मात्रै आएको मान्छे। तपाईँलाई आवश्यक छैन होइन, मैले दुई चारवटा शब्द भन्नुपर्ने र त्यहाँबाट तपाईँले सिकेर जानुपर्ने भन्ने आवश्यक छैन। यहाँ उपस्थित सबैजनालाई भलिभाँति थाहा छ यो देशको अवस्था कस्तो छ, किन छ, यी सम्पूर्ण कुरा तपाईँलाई थाहा छ। त्यसो भएको कारणले गर्दाखेरि म त्यतातिर व्याख्या विश्लेषण गर्दिनँ। म सिर्फ तपाईँलाई बोलाउन आएको मान्छे हो। यो देश बनाउनका लागि काम गर्न आउनुहोला, यो देश बचाउनका लागि काम गर्न आउनुहोला। र हामी आइपुग्ने बित्तिकै यहाँहरूले अत्यन्तै धेरै स्वागत गर्नुभयो, खदा थोप्रो लगाउनु भयो। धरानमा चाहिँ म खदा लगाउँदिनँ होइन, लगाउनु पर्दैन भन्छु। धरान जनतालाई त मलाई नमस्ते पनि नगर्नु भन्छ, गर्दैनन् पनि। किनभने उहाँहरूको घर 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 दैलोमा गएर नमस्ते गरेर मैले भोट लगेर गएर होइन सेवा गर्ने मौका पाएको मान्छे हो। त्यसो भएको कारणले मलाई सम्मान चाहिँदैन। सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन श्रमदान देऊ, श्रमदान देऊ भन्ने गीत सधैँभरि मनमा गुन्जाइराख्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि यहाँ म आएँ, अलिअलि लाज लाज पनि लाग्यो सम्मान गर्नुभएको देख्दा। म अत्यन्तै भुइँ मान्छे हो है, यहाँहरूले देख्नु भएको छ, मैले भनिरहनु पर्दैन। तर तपाईँले लगाइदिनु भएको प्रत्येक खदा एउटा जिम्मेवारी हो भन्ने मैले महसुस गरेको छु। यहाँ मलाई भन्दै हुनुहुन्थ्यो तपाईँ नै हाम्रो आस्था हो, तपाईँ नै हाम्रो आशा हो, एक आशाको केन्द्र हो भन्दै हुनुहुन्थ्यो दुई चारजना दाजुभाइ दिदीबहिनीहरूले। एउटा सानो मान्छे जो चाहिँ यो देश ढुङ्गा बोकी बोकी बनाउँछु भन्ने अठोट लिएर जबरजस्ती गरेर हिँडेको छ, त्यस्तो एउटा सानो मान्छेलाई तपाईँले आफ्नो आशाको केन्द्रको रूपमा आज देख्दाखेरि आँखा पनि अलिअलि रसाउँछ होइन। कहिलेकाहीँ भावुक भएर रुन्छु पनि म, किनभने मान्छे हो, संवेगहरूको सङ्गालो नै जीवन हो। कहिले हामी हाँस्छौँ, कहिले रुन्छौँ, कहिले रिस पनि उठ्छ होइन, कहिले माया पनि लाग्छ, दया पनि लाग्छ। तपाईँले लगाइदिनु भएको त्यो खदा, तपाईँले हेर्नुभएको त्यो आशा होइन, मैले शिरोपर राखेर तपाईँको सँगै सधैँभरि जीवनमा एउटा निष्ठाको अभियान चलाएर हिँड्नेछु भन्ने म वचन दिन चाहन्छु। मैले धेरैवटा इन्टरभ्यूमा भनेको पनि छु, अन्तर्वार्ताहरूमा, म रुखो बोल्छु तर झुटो बोल्दिनँ है। चिप्लो बोलेर तपाईँलाई भाट्न मलाई आउँदैन, यो देशलाई धोका दिन्न है। म कसैलाई धोका दिनलाई आएको मान्छे होइन, म आफै एउटा इमान्दारीको अभियान चलाएर आएको मान्छे हो। त्यसो भएको कारणले म तपाईँहरूको आशामा खरो उत्तीर्ण हुने भरमग्दुर कोसिस गर्नेछु भन्ने म वचन दिन चाहन्छु। हामीले अत्यन्तै राम्रो कार्यक्रमको उद्घाटन गऱ्यौँ। अरू मान्छेले त्यो सौभाग्य पायो पाएन मलाई थाहा छैन, तर मैले आज एउटा ठुलो सौभाग्य पाएँ।
देशको सिमानामा देशको राष्ट्रिय झन्डा फहराउने र देशको राष्ट्रिय झन्डा फहराएर यो कार्यक्रमको उद्घाटन गर्ने मौका, त्यो सौभाग्य मलाई मिल्यो। तपाईँहरूको त्यो उद्घाटनको कन्सेप्ट होइन, त्यसो गर्नुपर्छ भन्ने किसिमको जुन एउटा उद्घाटनको विधि, त्यसले अत्यन्तै धेरै धेरै मेरो मन छोएको छ। ठाउँ राम्रो छ छैन प्राकृतिक हिसाबले भन्ने कुरा ठुलो होइन, बाटाहरू फराकिला छन् छैनन् भन्ने कुरा ठुलो कुरो होइन, भवनहरू कस्ता बनेका छन् भन्ने कुरा, भौतिक सम्पत्तिको कुरा कस्तो छ, भौतिक संरचनाको कुरा कस्तो छ भन्ने कुरा ठुलो कुरो होइन, तर मान्छेको मन कस्तो छ भन्ने कुरा ठुलो कुरो हो। मान्छेको मन फराकिलो छ कि छैन भन्ने कुरा ठुलो कुरो हो। मैले तपाईँहरूको मन अत्यन्तै धेरै फराकिलो देखेँ। राम्रो मान्छे बस्ने ठाउँ नै राम्रो ठाउँ हो। त्यसो भएको कारणले गर्दाखेरि यो राम्रो मान्छेहरू बस्ने ठाउँ है, राम्रो मान्छेहरू बस्ने ठाउँ हाम्रो देशकै पूर्वको एउटा उद्गम ठाउँ, उद्गम बिन्दु काँकरभिट्टामा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक नमन गर्न चाहन्छु। अब धेरै कुराहरू मैले राख्न चाहन्न। भ्रष्टाचारको विरुद्धमा जेएनजीले भर्खरै आन्दोलन गर्यो। 75 जनाको आसपासमा मान्छे होइन को ज्यान गयो, 500 भन्दा धेरै घाइते छन् भन्ने कुरा छ। यो भ्रष्टाचार नहोस् भनेर चाहिँ नि अघि भर्खरै हाम्रो विद्वान मित्र राजनीतिक विश्लेषक उहाँले पनि भन्नुभयो, उहाँ पनि त्यो अभियानमा हामी छौँ भन्नुभयो। यहाँ हामी जे जति उपस्थित छौँ सबैजना भ्रष्टाचार विरुद्धको अभियानका हौँ भन्ने मलाई विश्वास छ। तर यो भ्रष्टाचार भनेको के हो होइन, यसको जरासम्म पुग्नुपर्ने मैले चाहिँ देख्छु। म कतिको जरासम्म पुगेँ पुगिनँ, मैले बुझेको कुरा सही हो होइन, त्यो तपाईँहरूले अध्ययन गर्ने कुरा हो, तपाईँहरूले पनि अनुभव गर्ने कुरा हो। मैले भनेकै कुरा ठ्याक्कै हुनुपर्छ भन्ने जबरजस्ती पनि छैन। हाम्रो समाज अल्छी समाज भएको कारणले भ्रष्ट समाज भएको हो भन्ने मेरो ठेमाइ हो। हामी अल्छी गर्छौँ, काम गर्न अल्छी गर्छौँ है। हामीलाई काम गर्न अत्यन्तै अल्छी लाग्छ, बरु घुमिन्छ, सुतिन्छ। श्रम भन्ने बित्तिकै अब विभिन्न खालका कृत्य जसले चाहिँ सुधार र उत्पादन गर्छ, निर्माण गर्छ भन्ने कुरा बुझ्नुपर्छ भन्ने छँदैछ। त्यसमा पनि शारीरिक श्रम भन्छु म चाहिँ, शारीरिक श्रम नगरी चाहिँ उत्पादन र निर्माण हुँदैन भन्ने मेरो निष्कर्ष। धरान उपमहानगरपालिकाको मेयरमा चुनाव जितेपछि, नगर प्रमुख बनिसकेपछि मैले दुईवटा अफिस पाएको छु। एउटा खानेपानीको अफिस छ, एउटा नगरपालिका। त्यो अफिसमा मैले गर्ने भनेको के हो भन्दाखेरि कलम चलाउने मात्रै हो। तर कलम मात्रै चलाएर देश बन्छ त? यसो सोध्छु, सबैले कलम चलाउन चाहन्छौँ, यहाँ कोही मेहनत नगर्ने उपस्थित हामी हजारौँ छौँ होला यहाँ भन्दाखेरि सबै मान्छेलाई हाकिम बन्न मन लाग्ने होइन, खेती कसले गर्ने, सबैजना हाकिम, धान कसले रोप्ने होइन, तरकारी कसले फलाउने, ज्याला मजदुरी कसले गर्ने। भन्नुको मतलब तपाईँको छ भने मजदुरीले जुन चाहिँ तपाईँको मजदुरले मजदुरी गरेको छ त्यो खालको फिजिकल श्रम चाहिँ गर्दै नगर्ने। गफ गरेर हिँड्ने मान्छे चाहिँ ठुलो मान्छे है। यो यस्तो मञ्चमा आएर 5 घन्टा राम्रो भाषण गर्यो भने त्यो चाहिँ ठुलो मान्छे, तर ऊ त्यहाँनिर सफारी तान्ने मान्छे त्यो चाहिँ सानो मान्छे, त्यसलाई हेला गरिहाल्नुपर्छ, प्रभाग भन्नुपर्छ। तपाईँले श्रमलाई हेला गर्ने चलन, अल्छी बनेर बस्नुपर्ने चलन, श्रमलाई हेला गर्ने चलन, कलम भिर्ने मान्छे, ठुल्ठुलो मोबाइल चलाउने मान्छे मात्रै राम्रो मान्छे होइन। श्रम गर्ने मान्छे जो चाहिँ उत्पादनसँग जोडिएर उसले श्रम गरिरहेको छ, शारीरिक श्रम, जो चाहिँ निर्माणसँग जोडेर उसले शारीरिक श्रम गरिरहेको छ, ऊ चाहिँ सानो मान्छे, उसलाई हेला गरिहाल्नु भन्ने मनोविज्ञानले गर्दाखेरि हामी अल्छी भयौँ। अल्छी मान्छे ठग हुन्छ, अल्छी मान्छे ठग्छ अरूलाई, ऊ आफूले आफैलाई पनि ठगिरहेको हुन्छ, आफ्नो काममा पनि ऊ ठगिरहेको हुन्छ, जागिर पायो भने पनि ऊ ठगिरहेको हुन्छ।
कामचोर हुन्छ, हुँदैन? हुन्छ कि हुँदैन? है, त्यस्तो अल्छी मान्छेले जागिर पाउँदै पाउँदैन मेन कुरा त। तर पनि सोर्स फोर्स केटा केटा गरेर चाहिँ हाम्रो देशमा त अब त्यो पनि चलिहाल्छ। त्यसरी पायो भने उसले ठगिरहेको हुन्छ। गफ गरेर खानुपर्छ, ढाँटेर खानुपर्छ है। ठग्ने मान्छे ढाँट हुन्छ होइन, ढाँट हुन्छ, उसले ढाँट्न थाल्छ। अनि त्यो ढाँट्ने मान्छे, त्यो ठग मान्छे कर्मचारी भयो भने पनि उसले घुस खान्छ, भ्रष्टाचार गर्छ। राजनीतिमा आयो भने पनि उसले के गर्छ? भ्रष्टाचार गर्छ। अनि यस्तो खालको माहौल बनेको छ हाम्रो देशमा। भ्रष्टाचार चाहिँ राजनीतिको एउटा हिस्सा बनेको छ, अहम हिस्सा बनेको छ। Corruption has become a part of politics. राजनीति गर्नका लागि चाहिँ करप्सन गर्नै पर्छ है भन्ने खालको चाहिँ नि तपाईँको चाहिँ बुझाइ छ। त्यो खालको बुझाइले गर्दा, त्यो खालको सामाजिक मनोविज्ञान जुन चाहिँ भ्रष्ट मनोविज्ञान हो, त्यसको कारणले गर्दाखेरि देशमा भ्रष्टाचार व्याप्त छ। जनमानसमा पनि होइन, आवधिक चुनाव हुन्छ 5 वर्षमा, मासु भात नखाइकन त म भोट हाल्दिनँ होइन, त्यो खालको हाम्रो चाहिँ नि सोचाइ। अथवा मेरो छोराछोरीलाई जागिर लगाइदिनुपर्छ अथवा कुनै न कुनै किसिमको उसलाई प्रलोभन हुनैपर्छ होइन। त्यो प्रलोभन प्राप्त भयो भने, उसको स्वार्थ सिद्ध भयो भने मात्रै उसले भोट हाल्छ। यो खालको सोच विचारदेखि माथि उठ्नका लागि मान्छेलाई इमान्दार कसरी बनाउन सकिन्छ त भन्ने चिन्तनका साथ हामी श्रमको अभियानलाई अगाडि बढाइरहेको कुरामा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। श्रम गर्ने मान्छे इमान्दार बन्छ भन्ने मेरो बुझाइ हो। श्रम गर्ने मान्छे पौरखी हुँदै हो है, र श्रमले मात्रै मान्छेले चाहिँ इमान्दार बनाउन सक्छ र इमान्दार समाज भयो भने मात्रै यो देशमा भ्रष्टाचार हुँदैन होइन, भ्रष्टाचार न्यूनीकरण हुँदैन, भ्रष्टाचार चाहिँ तपाईँको जिरोमा झर्छ र मात्रै हाम्रो जेनजी पुस्ता जस्ता पुस्ताले, आजको जेनजी भोलि तपाईँको चाहिँ नि होइन जेन वाई होला, यस्ता पुस्ताले चाहिँ हामीले आन्दोलन पिँढी दर पिँढी गरिरहनु पर्दैन, ज्यान गुमाइराख्नु पर्दैन भन्ने मेरो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि अल्छी समाजलाई पौरखी बनाउनका लागि ठग्नुपर्छ है भन्ने खालको तपाईँको छैन मनोवृत्तिलाई परिवर्तन गरेर होइन इमान्दार बन्नुपर्छ है भन्ने मनोवृत्तिको विकास गर्नका लागि, त्यो मनोविज्ञानको विकास गर्नका लागि हामीले श्रमको महाअभियान चलाइरहेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले यो समाजको मनोविज्ञान परिवर्तन नगरिकन, तपाईँ हामी इमान्दार नबनिकन यो समाजमा, हाम्रो देशमा भ्रष्टाचार अन्त्य हुँदैन, घुसखोरी अन्त्य हुँदैन, कालाबजारी अन्त्य हुँदैन। त्यो सोचाइ हामीमा, त्यो कमी कमजोरी, त्यो तपाईँको चाहिँ एकदम कमजोर, त्यो तपाईँको होइन दरिद्र सोचाइ भइराखेकै कारणले गर्दाखेरि हाम्रो देशमा चाहिँ भ्रष्टाचार भइराखेको भन्ने हामीले बुझ्नु जरुरी छ र अरूलाई पनि त्यसरी नै बुझाउनु जरुरी छ। यहाँ उपस्थित हामी जे जति छौँ र मिडिया मार्फत हामीलाई सुन्नुहुनेहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, छातीमा हात राखेर हामीले आज प्रण गर्नुपर्छ, कसम खानुपर्छ, यो देशको माटोलाई छोएर प्रण गर्नुपर्छ, कसम खानुपर्छ, अब उपरान्त म इमान्दार बन्नेछु। हामी इमान्दार नै छौँ होला, छैनौँ भने पनि हामी इमान्दार बन्नेछौँ भनेर कसम खानुपर्छ। तपाईँहरू खान तयार हुनुहुन्छ? हो। इमान्दार मान्छेले मात्रै तपाईँको चाहिँ देशभक्त बनेर चाहिँ देशको सेवा गर्न सक्दो रहेछ भन्ने मेरो बुझाइ छ। हर्क साम्पाङ एउटा सानो मान्छे जसलाई धरानले चिन्न मात्रै 10 वर्ष लाग्यो, एक्लै एक्लै तपाईँको कराई हिँड्थे है, पर्चा बाँडेर ए कुदिन्थे, कसैले सबैले मलाई सुरुमा चाहिँ बौलागी के हो नै भन्थे, अहिले पनि त्यसै भन्दैछ होला होइन। त्यस्तो मान्छेलाई धरान उपमहानगरपालिकाले नगर प्रमुखमा जिताउनुको कारण त्यसको पछाडि के थियो त भन्दाखेरि उसको पछाडि एउटै मात्रै गुण थियो, ऊ इमान्दार छ भन्ने विश्वास थियो। धराने जनतालाई यसले यस्तो काम गर्छ भन्ने विश्वास पनि थिएन, तर यति मात्रै थियो कि उसले यसले चाहिँ बिगार्दैन, यसलाई जिताइदिए पर्खेर भए पनि पाले भएर बस्छ भनेर मलाई जिताइदियो। कुरा बुझ्नुभयो नि? तर जितिसकेपछि यस्तो यस्तो काम गरियो कि कामै गरेर विश्व रेकर्ड राख्यो है।
विश्व रेकर्ड, विश्व कृतिमान राख्ने मान्छे हो हामी। श्रम गरेर, श्रमदान गरेर जनतालाई जनसहभागिता जुटाएर असम्भव प्राय लाग्ने ठाउँहरूबाट पानीहरू लिएर, असम्भव लाग्ने ठाउँहरूबाट विभिन्न खालका कामहरू गरेर विश्व रेकर्ड राख्ने मान्छे हौँ हामी। म सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यो मैले एक्लैले राखेको होइन। विश्व रेकर्ड त विभिन्न तरिकाले राख्न सकिन्छ, होइन? गीत गाएर पनि राख्न सकिन्छ, खोर्सानी टोकेर पनि राख्न सकिन्छ, कुदेर पनि राख्न सकिन्छ, वेट लिफ्ट गरेर पनि राख्न सकिन्छ। तर हामीले चाहिँ काम गरेर देशको विकासका लागि जनसहभागिता जुटाएर विश्व रेकर्ड राखेको कुरा म जानकारी गराउन चाहन्छु। हामी इमान्दार बनेर अगाडि बढ्यौँ भनेदेखि थुप्रै कुराहरू हामी गर्न सक्छौँ। म इमान्दार बनाऊ भन्न चाहन्छु सर्वप्रथम, सेकेन्डमा भन्न चाहन्छु दोस्रोमा हामी पौरखी बनौँ। नेपालीको जम्मा चारवटा रोग रहेछ, बारम्बार भन्ने गरेको कुरा दोहोरिन्छ यहाँ। एक नम्बरमा त हामी अल्छी छौँ है, दुईमा हामी स्वार्थी छौँ, तिनमा चाहँदा भन्दा बढी लोभी छौँ र चारमा पापी छौँ है। हामी अल्छी छौँ, हामीले केही गर्नै मन लाग्दैन, अरूले गरिदियोस्, अरूले भात पनि पकाइदियोस्, यसो चाहिँ खाँदाखेरि नुन लागेन, खोर्सानी धेरै लगाएको भनेर गनगन गर्दै खानु पाए हुन्थ्यो भन्ने खालको छ। आज देशमा चाहिँ नि उन्नति प्रगति गर्ने आर्थिक रूपमा समृद्ध देशहरूको नागरिकलाई हेर्नुहोस्, हाम्रै साथीभाइहरूको उता गएर कोरियामा 12 घन्टा थोरैमा होइन, 18 घन्टा 19 घन्टासम्म श्रम गरेको कुरा सुनाउनुहुन्छ। फेरि यहाँ आयो भने गर्दैन त्यसले होइन, त्यहाँ त गर्छ, फेरि ओभर टाइम पनि गर्छ, यहाँ आएर चाहिँ गर्दैन। भएको बारीमा बाजे लडेर राख्छ है, बरु प्लटिङ गरेर बेच्नतिर लाग्छ। एकचोटि उठेर गाउँ कि क्या हो
उठेरै गाउँ।
सबैजनाले। अब गायक चाहिँ होइन, तर गीत सङ्गीतमा अत्यन्तै रुचि राख्छु, त्यसो भएको कारणले हाम्रो श्रमकै गीत गाउनुपर्छ अवश्य पनि। हाम्रो धरती हाम्रो आकाश, तपाईँहरूको पालो। हाम्रै परिवेश, श्रम गरौँ सबै मिली, बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश। युवाले गाएको छैन है। हाम्रै परिवेश, देश आफै बन्दैन, गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै, सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ, कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। यो देशको ढुङ्गा माटो, सबैले गाउनु है। यो देशको ढुङ्गा माटो, यो देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले, यो देश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। साँच्चै नै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी सबै मिलेर यो देशमा रहेको अभाव र गरिबीलाई अन्त्य गर्ने गरी सबै मिलेर, होइन, यो जाति त्यो जाति नभनिकन, यो पार्टी त्यो पार्टी पनि नभनिकन, यो वर्ग त्यो वर्ग र यो धर्म र त्यो धर्म नभनिकन देशका लागि, हाम्रो देशका लागि हामीले श्रम गर्न सकेको हौँ। यही कामनाका साथ मेरो भनाइ राख्दछु। हस्, धन्यवाद, नमस्कार, जय देश।
राष्ट्रवादी नेता हर्क साम्पाङ जिन्दाबाद। हाम्रो श्रम अभियान जारी छ, हाम्रो श्रम अभियान जारी छ। ठुलो फ्यान आदरणीय बुलेट आमालाई पनि हामी उक्त कार्यक्रममा आफ्नो छोटिलो मन्तव्य राख्नको लागि हामी चाहिँ समय प्रदान गर्नेछौँ र हाम्रो।